हो, हरेक नागरिकले यही बुझ्न जरुरी छ कि राष्ट्रबाट सबै स्तरका सबै गाउँहरूमा ध्यान गयो कि गएन, यो विषयमा बुझ्न जरुरी छ, यही विषयमा चासो राख्न जरुरी छ। म यति बेला जाजरकोटको नलगाड नगरपालिका वडा नम्बर 3 को लुहारखेतको यो छेउमा छु। तपाईहरुलाई यो पछाडि देखाइरहेको छु, यो जसरी यो बर्खामा आएको बाढीले यति क्षति पुर्याएको छ। राष्ट्रको स्तरमा जसरी ध्यानकर्षण बनाइयो, तर पनि यो बाढीबाट पीडित बनेका जनताहरू पीडितको पीडित छन्। यो ब्याकग्राउन्ड तपाईहरुलाई देखाइरहेको छु मैले। र राष्ट्रको हरेक स्तरबाट यही बुझ्न जरुरी छ कि राष्ट्रबाट बनाइएका हरेक चिजहरूमा राष्ट्रबाट ध्यान दिएको दिएन, यो विषयमा ध्यान दिन जरुरी छ। र आजको यो स्पेसल रिपोर्टमा म यति देखाउन चाहन्छु कि यो बाढीले कति क्षति गर्यो, के के क्षति गर्यो र कसरी क्षति गरिरहेको, यो विषयमा आजको रिपोर्टमा देखाउन चाहन्छु। अबको यो रिपोर्टमा यसरी क्षति भएको छ। यो बगरमा जसरी आएको बाढीले यति क्षति बनाएको छ। र मैले यता पनि देखाउन चाहन्छु, जसरी यो पछाडिको क्षेत्रमा यति धेरै अलैँची लगाइएको थियो, करिब धेरै धेरै अलैँची लगाइएको थियो, तर यो अलैँची पनि सखा बनायो। र साथसाथमा यो सडकको यो जसरी यो सडकको किनार र जसरी यो खोलाको किनारमा रहेका घट्टहरू यसमा खेतहरू बगाएर लिएको छ। यो हो नलगाड नगरपालिका वडा नम्बर 4 जाजरकोटको यो दृश्यमा तपाईहरुलाई देखाइरहेको छु। गत साउनमा गएको बाढीका कारण जसरी पुलहरू, यो ठाउँमा रहेका पुलहरू छेदविच्छेद भएका छन् र मैले देखाइरहेको छु यो पछाडिको दृश्य। यो दृश्यले नै तपाईहरुलाई बताउँछ कि यो बाढीले कतिसम्म तपाईहरुलाई क्षति गर्यो। र जसरी यति मात्रै भन्न चाहन्छु कि मैले यस नलगाड नगरपालिका वडा नम्बर 3 देखि वडा नम्बर 7 सम्म जोडिएका यी ठाउँहरूमा र यो बगिएको खोलाले जति छेदविच्छेद गरेको छ, यसमा पक्कै पनि राष्ट्रिय स्तरबाट राष्ट्रले एकदमै ध्यान आकर्षण अथवा ध्यान दिन जरुरी छ। र मैले देखाइरहेको छु तपाईँलाई भिडियो, जुन भिडियोले तपाईँहरूलाई नै स्पष्ट बनाउँछ कि यी पुलहरू कसरी छेदविच्छेद भइरहेका छन्। जसरी यहाँ राखिएको एउटा पुल थियो, यो पुल जसरी टुटेर गएको छ र टुटेर जाँदा जाँदै पनि यो स्थानमा रहेका खेतहरू, यो स्थानमा रहेका घट्टहरू सबै छेदविच्छेद भएका छन्। स्थानीयहरूले यो क्षेत्रमा कसरी क्षति भयो, के के क्षति भए भन्ने विषयमा यहाँका स्थानीयहरू र यहाँका जो बाढी आउँदाका प्रत्यक्षदर्शीहरू हुनुहुन्छ हामीसँग, म उहाँहरूसँग कुरा जोड्न चाहन्छु अबको स्थानीयहरूसँग कुराकानीमा। यो क्षेत्रमा जसरी बाढी आयो, बाढी आएर पनि यति घरहरू छेदविच्छेद, घट्टहरू, खेतहरू जति छेदविच्छेद भए र अहिलेसम्म लगभग लगभग तपाईँले वडा नम्बर 3 को करुवादेखि यो कालीमाटीको यो जो छ त्रिवेणी, यहाँसम्मको क्षति अथवा यो भौगोलिक रूपमा मान्छेले देख्ने किसिमका क्षतिहरू के के भए?
यहाँको जो यो 75 साउन 28 गतेको अविरल वर्षामा असाध्यै ठुलो बाढी, जो कि त्यो बाढी 3 वडाको सिरान्चो करुवा गाउँदेखि वाल्नापट्टिको पातलबाट फुटेर आयो। आइसकेपछि साना वनको तल्लो चाहिँ जङ्गल बगेर त्यहाँको पावर हाउस सिद्ध्याउँदै यहाँसम्मलाई अब ठुलो परिमाणमा भन्ने हो भने 3टा मिलहरू गए, एउटा पावर हाउस पुरै सिद्धियो, अर्को पावर हाउसको के अरे विद्युतको चाहिँ नहरै छैन, लगायत 3टा ट्रस बिजहरू गए। र घर जग्गाको हिसाबले भन्ने हो भने अब ठ्याक्कै अनुमानै गर्न नसकिने खालको यो खोलाको वारिपारीका थुप्रै चाहिँ जो खेतीयोग्य जमिनहरू हुन् ती सबै चाहिँ लिइसकेको अवस्था छ र थोरै थोरै मात्रामा बाँच्या होला। त्यसै गरी घट्टहरू जसको मान्छेको अब आयस्रोतकै रूपमा खाने घट्टहरू छन्, लगभग 100-150 जति घट्टहरू छैनन् होइन। त्यस्तै गरी अब कुटन पिसनका मिलहरू पनि छैनन्, तोरी पेल्ने मिलहरू पनि छैनन् र कुला नाला कुनै पनि खेतमा जाने अथवा विद्युतको पावर हाउसमा आउने अब विभिन्न अब खेतहरूमा जाने कुला नालाहरू सबै चकनाचुर भएकै हो। र त्यसको लगायत यो कालीमाटी बजारलाई पनि ठुलो असर र प्रत्यक्षदर्शी म आफै यहाँ हुनुभएको हुनाले यहाँ थुप्रो असर।
प्रत्यक्षदर्शी पनि हुनुहुन्छ तपाईँ एउटा हिसाबले पीडित पनि हुनुहुन्छ एउटा हिसाबले।
अब म यहाँ के थियो भनेपछि हाम्रो यो बिजुली घरती चाहिँ नितिन बाबाले सबै मान्छेहरू बसिराख्नु भएको थियो। अब म अलिकति सुतेको थिएँ, गड्याङ गुडुङको आवाज आइसकेपछि म चाहिँ उठेँ। उठिसकेपछि हाम्रो 10, 11, 12 बजेदेखि अब तमाम हेर्दा हेर्दै अब घुम्तीहरू जाने, भेडा बाख्राहरू बगे होइन। त्यसपछि गएर अब मिल यहाँको चाहिँ घट्ट 2-4वटा घट्ट र मिल आफ्नो आँखा अगाडि गए। त्यसै गरी यो चाहिँ ट्रस ब्रिज पुल पनि गयो। हेर्दा हेर्दै 3 बजे 3:30 बजीतिर ट्रस पनि लियो र यी घरहरू पनि अब यसरी चाहिँ एउटा सोच्दै नसोचेको यो कहाँको खोलो कहाँ आएर चाहिँ लग्यो होइन। अब हामीले सोचेको थियौँ कि बजारको चाहिँ तल्लो भाग पुरै लिन्छ भनेर जेसिबी पनि कतै कतै साइडबाट अलिअलि त्यसलाई चाहिँ व्यवस्था गर्नुपर्छ भनेर मेसिन पनि लगायौँ, तर पनि त्यसको सम्भावना केही रहेन र अब आफसे आफ सेलाउँदै चाहिँ गयो। लगभग 10, 12, 13 दिनसम्मलाई यहाँ यो पर्यटकीय क्षेत्र नै घोषणा भयो। राम्रो पक्षबाट होइन है, नराम्रो पक्षबाट कस्तो भयो भने कति क्षति भयो भनेर धेरै मान्छेको जमात पाल्नपट्टि वाल्नपट्टि तर्न कसैले सक्ने भएनन्। त्यसको 10-8 दिनपछिको चाहिँ उसमा हामीले यो काठको पुल पनि दुई पटक, एक पहिलो चरणमा यसमा राख्यौँ र दोस्रो चरणमा त्यो चाहिँ उ गरेर अब बोरीमा माटो भरेर अब त्यसको मान्छेलाई आवाज जावत गर्ने पनि गऱ्यौँ। अब वैकल्पिक रूपमा चाहिँ अब डोरी बाँधेर रिचार्ज समेत पनि आदान प्रदान, पैसा बाँधेर वारी र रिचार्ज बाँधेर पाती, त्यस्ता खालका घटनाहरू पनि जाने भए।
भन्नाले तपाईँ मोटामोटी रूपले भनिदिनुहोस् कि अहिलेसम्म भौतिक संरचनाका त्यस्ता ठुला क्षतिहरू तपाईँले भन्नुभयो ट्रस्ट ब्रिजहरू र विद्युतीय जो पावर हाउसहरू छन् र अब घट्टा अब खेतबारी त अब स्वतः जाने नै भइहाल्यो, जो मोटामोटी रूपमा जो कृत्रिम रूपमा पछाडि बनाइएका जो भौतिक संरचनाहरू थिए ती टोटल जम्मा जम्मी माथिदेखि यहाँसम्म कतिवटा?
अब माथिदेखि यहाँसम्मलाई अब पैसाको रूपमा गन्ती गर्ने हो भने लगभग 1.5-2 करोडको हाराहारीमा म देख्छु। किनभने त्यो महँगा महँगा चिजहरू यो खोलाले र अहिलेसम्म त्यसको चिनारी कहीँ देखिएको छैन, न त कसैको घट्टका पाथर देखिए, न कसैको मिलको कुनै पनि भाग एउटा पाटो देखिया छ, त्यो कोही कहीँ देखिया छैन। त्यो हिसाबले अब ट्रस ब्रिजहरू चाहिँ अब चकनाचुर भएर बगेका छन्। त्यसैले यहाँ लगानीको हिसाबले आर्थिकको रूपमा चाहिँ थुप्रो लगानी हाम्रो खेर गएको छ यो जुम्रे खोलामा।
अब भन्नाले यो विषयमा हुन त मिडियाले थुप्रै आवाज पनि उठाए, अनि त्यस्तै नगरपालिकाको टोली नै अब जो डेलिगेसन नै लिएर सिंहदरबारसम्म घचघच्याउन पुगेकै हो, तर ध्यान आकर्षण कतै पनि भएन। तपाईँ हामी मार्फत के भन्न चाहनुहुन्छ ती कान सुन्ने अथवा ती कानमा चापी लगाएर बसेका ती राष्ट्रप्रेमीलाई के भन्न?
अब यो विषयमा म के भन्न चाहन्छु भने जो तत्कालीन अहिलेका राज्यमन्त्री शक्ति बस्नेत यहीँ जन्मेको, यहीँ हुर्केको, यो भूगोलमा यही माटोसँग यही ढुङ्गोसँग खेलेको हुनाले उहाँ एउटा अहिले मन्त्रीको पदमा पनि हुनुहुन्छ। त यहाँको समग्र जनताले के देखाएको थियो भने हाम्रो मन्त्री हेलिकप्टरबाट आउनुहुन्छ कि सारा चाहिँ के अरे जनताहरू रोइरहेको राखेको अवस्थामा त्यो आँसुलाई चाहिँ पोस्न सक्नुहुन्छ कि भन्ने आशा चाहिँ हामी लगायतलाई पनि थियो होइन। अब भन्नाले सबै मान्छेले के चाहन्छन् भने लिडरहरूको मुख हेर्ने कुरा हुन्छ। त उहाँले कानमा तेल हालेर बस्नुभयो, खै उहाँले अब न्युज पढ्नुभयो कि पढ्नु भएन, अब कता कता छ, अब त्यो कुरा उहाँलाई थाहा हुने कुरा हो। त्यसपछि नगरले के गर्यो भने दौडधुप असाध्यै रूपमा ठाउँ ठाउँमा काठका पुल बनाएर पनि अब मान्छेलाई वारपार गर्ने खालको वातावरण तयार गर्यो र राहतको हिसाबले पनि अब जस्तो उद्योग वाणिज्य सङ्घको केही राहतहरू, त्यसपछि गएर नगरबाट अब गत सालसम्म, पहिलादेखि गत सालसम्म अब धेरै चौकीको मुचुल्का उठाएर जिल्ला सिडिओ कार्यालयसम्म जाँदा 2000 रुपियाँ प्राप्त हुन्थ्यो भने अहिले मान्छेको क्षतिअनुसार मान्छेले 10,000देखि 50,000 त्योभन्दा माथिको पनि चाहिँ अब राहतहरू पाउन सफल भए। र जमिन बगेका मान्छेहरूलाई अहिले जिल्ला समन्वयले पनि त्यो राहतको सहयोग गरेकै थियो र त्यसरी मान्छे अलिकति सान्त्वनामा छन्। त्योभन्दा माथिल्लो चाहिँ स्तरबाट हुन सक्छ। अब अदृश्य रूपमा धेरै लगानी उहाँहरूको भएको होला, प्रत्यक्ष नदेखिनाले उहाँहरू जस्ता चाहिँ प्रदेशसभा सदस्यहरू मन्त्रीहरू नदेखिनाको पछाडि थुप्रै जनताहरूले अब ठिकै छ, अब योभन्दा अब विकल्प केही छैन, उहाँहरू चाहिँ हामीलाई चाहनुहुने रहन्छ। हिजो मोडेल जिल्लाको चाहिँ हिरो हुनुहुन्थ्यो उहाँ, अब मोडेल जिल्लाले नै अहिलेसम्म चाहिँ उहाँलाई त्यो ठाउँमा पुर्याएको थियो र अहिले अब आउँदो दिनहरूमा उहाँलाई सबै चिज पुगिसकेपछि हामीसँग फर्किने उहाँहरूको अवस्था पनि छैन र हाम्रो पनि त्यति खास चाहिँ माया नरहने भयो भन्ने खालको आलोचना खेपिराखेका छन् सबैले।
अब यो त कुरा भयो, व्यक्तिगत कुरा भयो। जसरी सामूहिक हिसाबले हेर्ने हो भने अहिले एक हिसाबले वाम गठबन्धनको सरकार छ, दुवै पार्टी एक भए भन्ने छ, एउटा हिसाबले सरकार पनि अलिकति गर्ने किसिमको अलि एक्टिभ सरकार नै छ भन्ने छ। तर पनि अब यो यहाँ भएका पीडितहरू धेरै एक बोरा चामल अथवा सानोतिनो राहतले त्यति ठुलै बनेका पीडितका तिनी घाउहरू त पुरा नहोलान् पक्कै पनि। यसमा कसरी ध्यान दिन सके राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अब त्यो कुरा त अब मैले भन्नुभन्दा पनि पूर्व उहाँहरूले सोच्ने कुरा हो। कसैलाई पनि घाउको मलम लगाउने भने त के हो भनेपछि उहाँहरूले आएर अब आत्मसन्तुष्टि गराइदिने होइन, दिएर त कसैले अब जस्तो दिनेको मुठी के अरे उठी लिनेको मुठी नै हुन्छ होइन, जति क्षति भए पनि अब त्यो कुरा एउटा हो। तर लिडरहरू आएर अलिकति सर यो बेल्टमा अथवा जस्तो चाहिँ तल्नुको बगरमा होइन जति क्षति छन् उहाँहरूलाई एक चरण भेटघाटकै हिसाबले ल हामीबाट यो यो सहयोग हुनेछ, तपाईँहरूको यो भावी योजनाहरू यो यो राख्नेछौँ र तपाईँहरूलाई यो ढङ्गबाट तपाईँहरूलाई चाहिँ परिपूर्ति गर्नेछौँ भनेर उहाँहरूले सान्त्वना दिदिएको भए असाध्यै उहाँहरूको मलम चाहिँ पट्टी हुने थियो। अब सामान्य रूपमा चाहिँ अब नगरमा आएछ चाहिँ राहतहरू पाएछ, अलिअलि पाएछ, अब सन्तुष्टि उहाँहरूको चाहिँ जोत्ने गोरु छैन, अब थौलामा भैँसी बगेका छन्, त्यसपछि घरहरू भत्केर गएका छन्, पाला हालेर टहरामा बसेका छन्, उनीहरूको आत्मा सायद गाउँ समाजसँग त त्यतिका केही नहोला। जो माथि ताक्नेमा मान्छेहरूको चाहिँ विचारमा उहाँहरू कोही पनि होइन भन्नेबाट उहाँ बुझिराख्नु भएको सबैले त्यही कुरा हो।
नजिक भएका भौतिक संरचना मात्रै नभएर खेत बारी मान्छेहरूले एउटा भविष्यको लागि साँचेर राखेका, सजाएर राखेका ती बारीहरू बगेर गए। हजारौँले उनेका सपनाहरू, ती धनका सपना होस् अथवा अन्य सपना होस्, ती टुटेर गए। यो विषयमा स्थानीय सरकारले जुन गर्ने आफ्नो जिम्मेवारी पुरा गरेको छ, तर राष्ट्रले कुनै पनि हिसाबले यति ठुलो क्षति हुँदा पनि कुनै पनि हिसाबले हेरेको देखिँदैन। तपाईँ के चुनौती दिन चाहनुहुन्छ यही ठाउँबाट?
वास्तवमा 2071 सालमा जुन मानवीय क्षति भएको थियो बस दुर्घटना, त्यसको अलावा दोस्रो चरणमा मानवीय क्षति नभए पनि असाध्यै करोडौँको भौतिक क्षति भएको छ। यसमा समग्र नलगाड नगरपालिकावासी असाध्यै नतमस्तक भएको छ, दुखित भएको छ, आँसु टलबलाइरहेको छ। यो विषयमा सबैको ध्यान आकर्षण भए तापनि विशेष गरी नगरपालिका समन्वय समिति जोस् सकि नसकी भ्याइ नभ्याइ जुन प्रकारले गरे यो विषयमा बडो सराहनीय पक्ष छ। तर राज्यको ध्यान आकर्षण हुने ठाउँ जबकि जनयुद्धको मुख्य ठाउँ नगरपालिका हो, नलगाड नगरपालिका भने यहीँबाट हामीले जुन व्यक्ति शक्तिबहादुर बस्नेतज्यूलाई हामीले एउटा राज्यको प्रमुख अङ्गका रूपमा स्थापित गरेका छौँ। तथापि उहाँले जुन प्रकारले यो अथाह भौतिक क्षति भएको ठाउँमा ध्यान आकर्षण नगर्नुमा यो माथि के भन्छ बडावनदेखि यहाँसम्मको समुदाय असाध्यै चिन्तित बनेको छ, उहाँप्रति गुनासो प्रकट गरिराखेको छ। पहिलो कुरा यो हो। दोस्रो कुरा के हो भने राज्यको ढोका ढकढकाउने बिन्दुमा पुगेका हाम्रा व्यक्तित्व जसले अहिले जुन प्रकारको जनगुनासो आएको छ, आए पनि उहाँहरूले यो विषयमा ध्यान आकर्षण गरेर मेरो ठाउँलाई मैले मेरो ठाउँबाट गर्न सक्नुपर्छ सहयोग भन्ने खालको ध्यान आकर्षण हुनु जरुरत छ। यो हामी स्थानीयवासी सबैको बुलन्द आवाज हो भन्ने कुरामा म विश्वस्त छु। यो गर्नुपर्छ, किनभने यो सानो मुलुक आर्जेको मुलुक होइन यो, जसले हजारौँ बलिदानीबाट जन्माएको एउटा व्यक्तित्व हामीले राज्यमा पठाएका छौँ। उहाँले नितान्त रूपमा यहाँको परिश्रमलाई, यहाँको त्याग बलिदानलाई, यहाँको मानवीय क्षति, यहाँको भौतिक क्षति सम्पूर्ण कुरामा ध्यान आकर्षण हुनुपर्ने थियो, त्यो भएन, दुःखदायी छ। तर उहाँले गर्नुपर्छ, सम्बन्धित निकायमा हुनुहुन्छ भन्ने हाम्रो जिज्ञासा, हाम्रो चासोको विषय हो।
पक्कै पनि यो विषयमा जसरी व्यक्तिगत कुरा र अलिकति जिम्मेवार व्यक्तिलाई अगाडि पठाइएको छ यो विषयमा कुरा भयो। तर नलगाड सिङ्गो नलगाड नगरपालिकाका 3, 4, 5 देखि लिएर यो 6 नम्बरसम्मका जो व्यक्तिहरूले पाएको पीडा छ, यो पीडा त्यो पीडालाई नितान्त रूपमा व्यक्तिभन्दा पनि योबाट चुनेका व्यक्तिहरूले ध्यान आकर्षण नदिए पनि राष्ट्रको जुन राष्ट्रले नै यो जाजरकोटको यो क्षतिलाई त पक्कै पनि ध्यान दिनु पर्थ्यो। यो विषयमा स्थानीय जुन सर्वसाधारणदेखि लिएर जिम्मेवार व्यक्तिसम्म छन्, यो व्यक्तिहरूले गरेको आशा चाहिँ के हो? तपाईँलाई विशेष रूपमा के लाग्छ, यहाँका स्थानीयहरूले यो भइदिएको भए ठिक हुन्थ्यो, हुने कुरा भइसक्यो, अब यो भइदिएको भए हुन्थ्यो भन्ने किसिम कस्तो किसिमको आशा छ जस्तो लाग्छ तपाईँलाई?
विशेष गरी मलाई के लाग्छ भने जुन क्षति भयो यो विषयमा सम्पूर्ण नगरवासी नतमस्तक छ, विवश छ। तथापि कुनै पनि घटना भइसकेपछि त्यसको जिम्मेवारी तब्का भनेको राज्य हो। राज्यले कुनै पनि हालतमा यो जाजरकोटको सुनवाई गरिनुपर्छ। जाजरकोटमा भएको क्षति, भौतिक क्षति भएको छ, जुन करोडौँको क्षति भएको छ, यो राज्यले नितान्त सुनवाई गरेर स्वयं हाम्रा जुन लिडरहरू जानुभएको छ उहाँहरूले पनि राज्यसँग है यो जाजरकोटको हकमा चाहे जुनसुकै ठाउँमा होस्, यो मेरो ठाउँ अर्थात् सबैको ठाउँमा हाम्रो राज्यको ध्यान आकर्षण हुनुपर्छ भने उहाँ ढोका ढकढकाए राज्यसँग यहाँ पाउनुपर्ने सेवा सुविधा दिन आवश्यक छ भन्ने कुरा मलाई लाग्छ। जहाँ कि यहाँ नगर प्रमुख, यहाँ समन्वय प्रमुख मार्फत पनि, शक्तिबहादुर बस्नेत मार्फत पनि राज्यको सम्म गएर राज्यसम्म एउटा खालको जफाफदेही भनेर गएर त्यहाँ गरियो भने मलाई लाग्छ यहाँको जनसमुदायले यहाँको पीडा भोगे पनि केही सान्त्वना पाउन सक्छ भन्ने खालको अभिलाषा हाम्रो जनसमुदायको छ।
पक्कै पनि हामीले जति उहाँहरूको व्याख्या विश्लेषण व्यक्तिगत रूपमा गरे पनि उहाँहरूलाई सुनवाई हुन्छ जस्तो लाग्दैन, किनभने म आज यही ठाउँमा उपस्थित भएको छु, यही ठाउँमा उभिएको छु। मैले तपाईँलाई विभिन्न किसिमका यो नगरपालिकामा भएका क्षतिको रिपोर्ट त प्रस्तुत गरेँ नै, तर मैले पनि चुनौतीको रूपमा लिएको छु कि यो नगरपालिकामा आएर जाजरकोटको यो ठुलो क्षति दोस्रो पटकको क्षति हो, मानवीय क्षति भने भइसकेको थियो भने यो भौतिक क्षति अहिले भएको छ। सिङ्गो नगरपालिका नै रहेको बेला कुनै पनि ठाउँबाट कुनै पनि राज्यको स्तरबाट सुनवाई हुनुपर्थ्यो अथवा मलम बन्नु पर्थ्यो भन्ने यहाँका स्थानीयको सोच थियो, तर त्यो सोच पुरा हुन सकेन, किनभने पीडितका घाउ अझै बलन्दैछन्, पीडितका घाउबाट अझै रगत बगिरहेको छ, तर ती रगतको मलम पनि अझसम्म पाएका छैनन्। यति बेला पीडा नै पीडामा गुम्सिएका यो नलगाड नगरपालिका वडा नम्बर 3, 4, 5, 6, 7 का यी जनसमुदाय स्थानीयहरूको आवाज सुन्ने कसले? यी पीडा नै पीडामा गुम्सिरहेका आवाजहरूको आवाज कान फरफराउने कसले हो? म यही ठाउँबाट उभिएर भन्न चाहन्छु कि तपाईँहरूलाई यही ठाउँबाट म जसरी उपस्थित भएको छु, तपाईँहरूको कान कानमा पुगोस्, तपाईँहरूका कानमा जसरी चापी लगाइएको छ ती चापी खोल्नलाई मैले कोसिस गरेको छु। हजुर सिंहदरबारको गेट होइन, ती जति बेलाका बाचा र बन्धन गरेका ती राष्ट्रप्रेमी जो नेता भनेर चुनेर पठाइएका ती व्यक्तित्वहरूलाई कानमा सुनाउन चाहन्छु। म यही ठाउँमा उभिएर म यही वचन दिन चाहन्छु।